मेरो घरमा होइन, म पूजा गर्दाखेरि होइन भगवान्को साथसाथमा पुण्य गौतमको फोटोलाई नै पूजा गर्छु कि झन्डै नै 50-60 लाख रुपियाँ आएछ।
7 दिनमा? राम राम राम।
अब मर्छु भने मान्छे होइन, टिकटकले फेरि ब्याग ल्याइदियो कि।
अँ
त्यसपछि टिकटक खोलेर हेर्न थालेँ पुण्य गौतमलाई।
अँ
त्यो प्लेन आउँदा आयो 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 भन्ने त्यो अकस्मात निस्क्यो नि त मेरो।
अँ
राज कहाँ प्लेन पठा, फुल पठा भन्छु कि म चाहिँ होइन, मलाई के थाहा है उनको त्यहाँ आउँछ भन्ने होइन।
तपाईँलाई फुल मनपर्ने भएर।
पुण्य गौतम टिकटक लाइभमा नआए मलाई थाहा हुँदैन थियो।
हो।
एकचोटि यो के अरे लकडाउन पछि चाहिँ म चाहिँ मर्ने सिचुएसनमा पनि पुगिसकेको थिएँ।
किन दाइ?
लकडाउन पछि बाँड्दा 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 होइन यति ऋण लाग्यो यति ऋण लाग्यो, आधा रोपिनी जग्गा नै बेचेँ काठमाडौँको।
किन?
त्यो पनि नपुगेर अहिले म जुन घरमा बसिरहेको छु त्यो घर पनि बन्दै राखेँ मैले,
ए बाँड्नकै लागि।
बाँडेर सिधेँ।
अनि त्यसले अलिकति स्ट्रेस दियो, तनाव दियो।
तनाव चाहिँ ऊ भयो क्या एकदमै, के गर्ने कसो गर्ने भन्ने भयो नि त।
आफूसँग केही छैन?
त्यो भयो। त्यसपछि होइन भगवान्ले दिन्छ भने के गर्ने, त्यही बेला टिकटक आइदियो कि
ए त्यसै त फेरि फाँडिदिनु भयो नि त तैँले होइन?
टिकटक आयो। टिकटक
पुण्य दाइ र तपाईँ भएपछि त फेरि।
होइन पुण्य मभन्दा अलिकति एक महिना अगाडि आउनु भएको थियो होइन।
ए
अनि सबले त्यो मिडियाभरि भाइरल हुन थाल्यो त्यो पुण्यजीको 2600 2700 2800 भन्छ है।
अझ पछाडि फ्यान खुवाउला, पानी खुवाउँदै।
अनि के अरे झिलिक मिलिक चस्मा कि झिलिमिली चस्मा झिलिमिली चस्मा भन्छ है, के गर्छ पुण्य गौतम बोला जस्तो लाग्यो। अनि मलाई कसले होइन यसबाट पैसा आउँछ टिकटकबाट भन्यो क्या।
भन्थ्यो।
पहिला पहिला मैले टिकटकमा त दुर्गेश थापा गरिमा पन्त यिनीहरूको पनि एउटा लफडा परेको थियो नि एकचोटि।
अँ हो,
त्यो बेला नि टिकटक लाइभ आउँछ भन्ने थाहा थियो, तर त्यो पैसा आउँछ भन्ने चाहिँ मलाई थाहा थिएन क्या, अरूले भन्दा नि भनेन मलाई।
थाहा थियो। अँ
अनि मलाई अनिल गुरुङ पत्रकार अनिल गुरुङ, जानुई बस्नेत अनि वन्दना नेपाल अहिले अमेरिकामा हुनुहुन्छ होइन, धुम्फोमा एउटा नायिका उहाँ पनि हुनुहुन्थ्यो क्या वन्दना।
अँ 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 अँ
उनीहरूले मेरो धुम्फोको एडिटिङ कि डबिङ भइरहेको थियो, यो के हो यो पुण्य गौतम यसरी कराइरहन्छ भनेर सोधेँ कि मैले उनीहरूलाई।
अँ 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 अँ
यसबाट त पैसा आउँछ नि भनेर जानुले, यसबाट पैसा आउँछ नि ड्याडा कहाँ आउँछ भने वन्दनाले हो भने तपाईँ पनि पढ्नु न भन्छ। अनि अनिल गुरुङ पनि जय दाई टिकटकको लाइभमा बस्नु, पुण्य गौतमले लाखौँ कमाइसक्यो, तपाईँ आउनु त, तिमीहरू चाहिँ किन नआयो त भनेको, हामीले सक्दैनौँ, तपाईँको जुन नेचर छ, जुन तपाईँको हेबिट छ होइन, तपाईँलाई सुट गर्छ टिकटक भने।
हो हो अँ। अनि त्यस पछाडिदेखि पुण्य गौतमसँग तपाईँको ए
त्यसपछि गइनँ म, त्यसपछि म त धुम्फोकै एडिटिङमा थिएँ, रिलिज हुन लागिरहेको थियो नि त।
अँ अँ
अनि त्यसपछि टिकटकमा म खासै चलाउँदै चलाउँदैन थिएँ, कहिलेकाहीँ भिडियो हाल्ने होइन, तर फेरि मेरो फलोवर चाहिँ टन्न थियो कि टिकटकमा मेरो 6.7 मिलियन थियो फलोवर अगाडि, 67 लाख थियो, त्यो मेरो पछि ह्याक भयो नि लाइभ आएपछि।
हो हो हो। त्यो लाइभ बस्नुभन्दा अगाडि नै।
अनि त्यसपछि टिकटक खोलेर हेर्न थालेँ पुण्य गौतमलाई, 24 घन्टा बस्छ लाइभ है, लाइभ आउँदा आउँदा टोइलेटमा गएर लाइभमै मुतिरहेको पनि छ, तर र मुतिरहेको है, यो के भयो यार पुण्य गौतम बोला कि भन्न ठान्छु है। अनि प्लेन उड्छ, ऊ आउँछ है, फुल आउँछ, त्यो के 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 टोपी आउँछ है, अनि चस्मा आउँछ। अनि एक दिन म पुण्यजीलाई फोन गरेँ, उठाउँदै उठाउँदैन, अब 24 घन्टा लाइभ हुन्थ्यो कहाँ उठाउनु, कहिलेकाहीँ फ्री भएको बेलामा सुत्ने हो, अब भात त त्यो बेला लाइभमै खानुहुन्थ्यो उहाँले, अनि कहाँलाई फोन उठाउनु, अब फोन चाहिँ लाइभमा आइरहेछ।
ए लाइभ छ कहाँ फोन? अँ अँ अँ
अनि एक दिन घरमै गएँ म, पुण्य गौतम घर गएँ त्यहाँ।
ए पुण्य गौतम घर जानुभयो।
अनि त्यो एउटा एक नम्बर गफाडी छ कि एउटा त्यो बैशाखी के भन्ने ऊ पनि रहेछ नि हाम्रो एउटा सोझो एउटा कलाकार छ एउटा चार्ली भन्ने, उनीहरू पनि सँगसँगै आइरहेछ, तिनजना 2600 2700 भनिरहेको छ है।
अँ अँ अँ
त्यहाँ हेरेर बसिँदै अनि बल्ल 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 एकछिनको लागि उहाँले रेस्ट लिनुभयो। अनि त्यो बेला मैले उहाँलाई सोधेँ के हो र यो त पैसा हो जयजी गरेँ क्या, यो गिफ्ट भने कसरी साट्ने भन्दा यसो यसो हुन्छ, यो यो तरिकाले पैसा साट्नुपर्छ, त्यसलाई पेपाल एकाउन्ट चाहिन्छ भन्यो।
अँ अँ अँ
म युरोप जाँदाखेरि त मेरो आफ्नै पेपाल एकाउन्ट थियो फेरि होइन, मलाई त झन् सजिलो, अरूले त त्यहाँ पैसा त्यो टिकटकको पैसा निकाल्न नि काटेर दिन्छन्, डलर 132 छ भने उनीहरूले पाउने 112 10 यस्तै हो, अरू सब त्यो बिचको बिचौलिया भन्छ नि त्यसले खान्छन्।
ला सजिलो सजिलो। अँ काटेर दिन्छन्। अँ कति पर्सेन्ट? अँ ऊ खान्छ। हो हो हो।
ए त्यसो भए अब के गर्नु त भनेर भन्ने भयो। त्यसको नि एक हप्ता आएन म।
अँ
अनि एक दिन अनामनगरमा मेरो धुम्फोको काम भइरहेको थियो, अनि विकास रोड जानुपर्ने भयो त्यो सेन्सरको लागि त्यो स्वीकृति पत्र लिन होइन।
अँ
अनि अनामनगर मेरो अफिसबाट म विकास रोड जाँदै थिएँ, अनि बाटोमा एकदम जाम थियो कि, एकदम जाम थियो।
अँ अँ अँ
अनि ड्राइभ मैले गरिरहेको थिएँ नि, मेरो ड्राइभरले चलाइरहेको थियो।
अँ अँ
अनि त्यसपछि रेशम भन्ने थियो, रेशमले के भन्यो नि, दाइ यता आउनु त जामको बेला टाइम पासै हुन्छ, के हुँदो रहेछ टिकटक भने हो त भने होइन।
अँ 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 गाडीबाट।
पहिलो लाइभ आएको म गाडीबाट लाइभ आएँ, लगभग लगभग अनामनगरबाट जाम नआउने हो भने विकास रोड 15 मिनटको बाटो हो, तर त्यो बेला जाम सामले गर्दा लगभग 1 घन्टा लाग्यो कि मलाई।
एक घन्टा।
1 घन्टा लाइभ आएँ, पहिलोचोटि म लाइभ आएको है, प्लेन यति उड्यो यति उड्यो यति उड्यो है, किन उड्छ
कति कति झराएको थियो त है त्यो पैसा?
पढ म भन्दैछु। अनि त्यस्तो छ प्लेनबाट त्यो त्यसपछि मेरो एउटा थिएको पनि टिकटकमा भयङ्कर भाइरल भयो।
अँ अँ
त्यो प्लेन आउँदा आयो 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 भन्ने त्यो अकस्मात निस्क्यो नि त मेरो। फेरि अर्को प्लेन आयो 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 भने कराउने म होइन, त्यो बाटोमा मान्छेहरू त्यो रोडमा त्यो बाइकहरू हेर्ने क्या, जयकिशन बौला आयो भन्दा नि फेरि आयो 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 पछि होइन अहिलेसम्म त्यो आयो आयो भन्ने धेरै लाइभ होस्टरहरूको अहिले ऊ भएको छ।
हो, ट्रेन्डै भयो, ट्रेन्डै भयो त्यो।
अनि विकास रोडमै कति आयो मलाई पनि थाहा थिएन।
ए हो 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 हो।
अन्त रमाइलो भयो नि त, त्यो उड्या फुलसुल आएको, फुल आएको छ भने म खुसी हुन्थेँ कि ओ फुल दियो भने होइन नि, सबभन्दा कम चाहिँ फुल रहेछ कि भने।
ए धेरै आउँछ नि त। ए ए
अनि मलाई सबभन्दा पहिलो प्लेन पठाउने मान्छे मलाई नामै याद छ कि, मेरो अहिलेको एकदम जिग्री दोस्त पनि हो राज गुरुङ, उसले पठाएको थियो मलाई सबभन्दा पहिलो प्लेन।
ए ए ए राजगुरुङ। ए
अनि ओ राज कहाँ प्लेन पठा, फुल पठा भन्छु कि म चाहिँ, मलाई के थाहा है पुर्ववती आउँछ भन्ने होइन।
तपाईँलाई फुल मनपर्ने भएर।
अनि त्यसपछि नि अनि त्यहाँ कमेन्ट चाहिँ गरिरहेको हुन्छ, कमेन्टतिर कसलाई ध्यान त्यहाँ उड्या के के उडिरहेको छ त्यसमा चाहिँ हेर्ने होइन।
त्यही त, त्यही त।
अनि चस्मा आउँछ, त्यसै चस्मा नि आएर यस्तो ढल्किन्थ्यो कि, अनि त्यहाँ आएपछि ट्विक आँखा झिकाउँथेँ होइन, त्यो चस्माको नामै ट्विक चस्मा भयो। त्यसपछि कैयौँ टिकटकमा आइडी छ अहिले, ट्विक चस्मा भन्ने आइडी छ, त्यो नि मैले निकालेँ।
क्विक चस्मा।
अनि त्यो भयो।
ए
अनि विकास रोडमा त्यो सेन्सरको कागजपत्र सब सिधै, त्यसपछि पानी पस्यो। अनि फर्किने बेला पनि गाडीमा आएर फेरि लाइभ बस्दै आएँ। अनि त्यसपछि लाइभ बस्दै आएँ, अफिसमा गएँ, अफिसमा नि त्यो लाइभको लाइभमा गएँ, त्यहाँबाट घर गएँ, घरमा पनि लाइभको लाइभ के काट्दै काटिनँ जबसम्म ब्याट्री सिद्दैन।
हो।
ब्याट्री सिद्धियो अनि लाइभ आउन एकदम मन छ, ब्याट्री सिद्धियो। त्यो बेला चाहिँ के भने थानकोटमा मेरो घरमा बत्ती गइदियो फेरि त्यही दिन खै के भएर कुनै रातभरै बत्ती आइदिएन, खै कता ट्रान्समिटर पड्क्यो के भन्यो, आफूलाई छटपट्टि कहिले टिकटक लाइभ गर्छु।
बत्ती गयो होला। ए भोलि कहिले
भोलिपल्ट ऊ भयो, त्यसपछि आयो, त्यसपछि रेगुलर 7 दिन जति आएँ होइन।
कन्टिन्यू?
अनि पछि के रहेछ त भने सब हामी बसेर हिसाब गरेर झन्डै झन्डै 50-60 लाख रुपियाँ आएछ।
7 दिनमा? राम राम राम। ए एउटा फिल्म बन्दैन त 60-70 लाखमा?
त्यही त भन्दैछु म अब यो धुम 4 रिलिज गर्छु, त्यसपछि म आत्महत्या गरेर मर्छु भने मान्छे कि म सबै मेरो होइन सुसाइड नोट समेत रेडी थियो, त्यो समेत गरिसकेँ मैले। किनभने धुम 4 अब चल्ला, किनभने लकडाउन पछिको पहिलो फिल्म थियो, चल्ला नचल्ला ठेगान थिएन नि त, चल्दै चल्छै भन्ने थिएन, 99% त चल्दैन भन्ने थियो, हलमा मान्छेहरूको जानी बानी नै छुटिसकेको थियो।
फिक्स थिएन।
अनि धुम 4बाट चाहिँ अर्को ऋण नै लाग्ने हो।
हो, त्यो हिसाबले चाहिँ
अनि त्योभन्दा मैले के सोचेँ नि, म पछि नै भने मेरो घरको मान्छेहरूले, मेरो छोरोले मेरो छोरीले दुःख पाउँछ भन्ने मलाई पऱ्यो कि, किनभने मसँग भए पनि बाँडिदिने मान्छे।
हो, बाँडिदिने मान्छे।
अनि के सोचेँ नि, धुम 4 इनकेस चलेर यो घर मात्रै, यो घर र जग्गा मात्रै कृषि विकास ब्याङ्कमा थियो लोन मेरो होइन, अनि यो मात्रै छुटाउन पाएँ भने चाहिँ म आनन्दले हाँसी हाँसी मर्छु भनेर सोचेँ मान्छेको।
बाफ्रे,
यदि त्यो फिल्मकै भर परायो त धुम 4ले त कहाँ घर छुटाउनु, उल्टो ऋण लगाइदियो नि, घाटा आयो भन्दैछु त।
एउटा टर्निङ पोइन्टै भएछ दाइको लागि टिकटक चाहिँ।
अनि त्यो टिकटक के, टिकटकले त्यो भयो होइन, होइन भन छुट्नुहुने कुरा जस्तै होइन, 3 महिनामा रेगुलर टिकटक लाइभमा आएँ, धुम 4 फ्लप भइसक्यो, मलाई बाल मतलब छैन क्या, दिनमै लाखौँ आइरहेछ।
अब बन्द छ दाइ, अहिले के भन्नुहुन्छ त्यसमा? छुटाउनु न।
फेरि अहिले गर्दा त्यो बेला त युनिभर्स त अहिले त एउटै युनिभर्समा हजारौँ 35-40 हजार आउँछ क्या, त्यो बेला त सबैभन्दा ठुलो भनेर प्लेन मात्रै थियो क्या 5000 पोइन्टको।
ए
अनि त्यो बेलामा पनि 3 महिनामा मैले यति मलाई त्यो मलाई माया गर्ने म मेरो जति पनि गिफ्टरहरू हुनुहुन्छ होइन, गिफ्ट दिने भनेको आफूलाई माया गरेको मान्छेहरूलाई हो नि त, त्यही माथि म केटा, केटीहरूले त पाउँछन्, तर मलाई जसले गिफ्ट गर्नुभयो उहाँहरूले होइन 3 महिनामा, फेरि 3 महिनामा मैले होइन म फेरि होइन 63वटा अनाथ आश्रमहरू हेर्थेँ कि म, अनाथ आश्रम वृद्धाश्रम होइन, मैले धेरै इन्टरभ्यूमा भनेको छु नि, दुईवटा छोराछोरी होइन, दुईवटा मेरो त सयौँ हजारौँसम्म हुन्छ नि, कारण त्यही हो क्या, मसँग पैसा भयो भने कि वृद्धाश्रम कि अनाथ आश्रम कि अपाङ्ग आश्रम त्यहाँ गइहाल्छ कि।
शुभचिन्तकहरू।
तर त्यो हुनुमा टिकटकको हात के भने 3 महिनामा मैले यति पैसा आयो कि मलाई होइन, त्यो मैले घर छोडेँ,
घरै छोड्न
घरै छोडेँ, घर छुटाएँ, जग्गा छुटाएँ,
फेरि ब्याक ल्याउनु भयो होइन?
सबै चिजलाई होइन, बाँकी पैसा सबै अनाथ आश्रममा बाँड्दै आयो। त्यो त्यही बेलाको भिडियो कैयौँ छ त, 1200 भन्दा बढी भिडियो छ अरे सबै। पहिला जति थियो गरिसकेको थिएँ, अब मर्छु भने मान्छे होइन, टिकटकले फेरि ब्याग ल्याइदियो कि।
सही हो,
अनि घर जग्गा नै आयो होइन, गाडी समेत बन्द गरिराखेको थिएँ मैले,
अहिले त छ नि गाडी।
छ गाडी छ, गाडी पनि बन्द थियो भने।
टिकटक थियो है त्यतिखेर।
अनि त्यसरी टिकटकले मलाई ल्यायो होइन। मैले धेरै इन्टरभ्यूमा भनेको छु, पुण्य गौतमसँग मेरो धेरै कुरामा मनमुटाव विवादहरू भइरहेको हुन्छ कि, तर मेरो घरमा होइन म पूजा गर्दाखेरि होइन भगवान्को साथसाथमा पुण्य गौतमको फोटोलाई नै पूजा गर्छु कि,
टिकटकको कारण त्यहाँबाट हो।
उसले गर्दा हो नि त मेरो जिन्दगी, म त मर्छु भनेर सबै भइसकेको थियो कि, भने सुसाइड नोट लेखिसकेको थिएँ, तर म एक्लै चाहिँ जान्न थिएँ।
ए पुण्यको काम गर्नुभएको छ पुण्यजीले।
अन्ध पाप गर्यो कि के गर्यो थाहा छैन, तर एउटा उसले होइन मलाई लाइभ आइजो भने पनि होइन क्या, तर उसलाई देखेर म आयो नि त।
हो, त्यहाँबाट सिक्नुभयो नि त तपाईँले।
यदि पुण्य गौतम टिकटक लाइभमा नआए मलाई थाहा हुँदैन थियो।
हुँदैन थियो।
म त्यसरी पनि गुण तिर्ने मान्छे हो क्या।